हाम्रो माग पुरा गर, निशुल्क खानेपानी सञ्चालनको व्यवस्था गर।
चर्किएका सम्पूर्ण घरहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर।
जनतालाई खानेपानीबाट वञ्चित हुँदै गएको अवस्था छ। जो सुरुङ मार्ग निर्माण हुँदै गर्दाखेरि पानीका मुहानहरू यिनीहरू सबै सुकेका चाहिँ बस्ती उठाएका छन्, घर चर्किएका छ।
यो आन्दोलन चाहिँ हामीले यो सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले गरेका थियौँ।
आन्दोलनमा आएको पानी खान नपाएर मूल सुकाइदिए, मेरो पुर्खौलीको मूल सुकेको छ,
घरहरू पनि चर्किएका छन् कि के छ तपाईँको?
चर्किएको छ।
यहाँका मान्छेलाई चाहिँ चित्त दुखाएर, यहाँका मान्छेको मन दुखाएर तपाईँहरूले अहिले चाहिँ राज्य शक्ति प्रयोग गरेर सुरुङ मार्ग त उद्घाटन गर्नुहोला। भोलि त्यसले चाहिँ अन्त चाहिँ सुरुङ निर्माण गर्दै गर्दा यहाँका मान्छेमा नकारात्मक सन्देश पर्न गयो भने, यहाँका मान्छेको चाहिँ मन दुख्यो भने, चित्त दुख्यो भने भोलि त्यो तपाईँले अन्त काम गर्न पनि यो राज्यलाई अप्ठ्यारो पर्न सक्छ। त्यसकारण हामीले अहिले पनि समय छ भनेका छौँ। धेरै ठुला कुरा छैन। 5-7वटा बुँदामा अरू 4-5वटा बुँदा पछि बिस्तारै मन्त्रालयमा बसौँला, छलफल गरौँला, निष्कर्षमा जाउँला। तर यो खानेपानी आयोजना जुन चाहिँ सुरुङ निर्माण आयोजनाद्वारा चाहिँ स्थानीय प्रभावितहरूलाई बनाइएको खानेपानी आयोजना छ, हिजो हाजमा अन्डर कर्पोरेसनले जसरी चाहिँ पानी खुवाएको थियो त्यही रूपमा खुवाउने भनेर चाहिँ एउटा सहमति गरौँ र यहाँका सम्पूर्ण स्थानीयले पनि फुलको गुच्छ लिएर चाहिँ यो माननीय मन्त्रीज्यूलाई स्वागत गर्ने र एउटा उत्सव मनाउने वातावरणमा छिटोभन्दा छिटो ध्यान जाओस् भन्दै हामी शान्तिपूर्ण रूपमा हाम्रा चाहिँ समस्याहरू, हाम्रा कुराहरू चाहिँ यहाँ राख्नको लागि मैले अनुरोध गरेँ। र यहाँ उपस्थित साथीहरूलाई पनि अब पालै पालो गरेर चाहिँ खाना खाएर यहाँ उपस्थित हुने मन्त्रीज्यू आउने जेलसम्म एउटा सहमति हुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासमा छौँ। अन्यथा फेरि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिड्याएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन। र हामीलाई थाहा छ, नेपालीमा एउटा उखान छ, आची गर्नेलाई भन्दा देख्नेलाई लाज भनिन्छ। तर यो राज्यले चाहिँ लाज पचाएको हो कि भन्ने हामीलाई लागेको छ र हामीले चाहिँ संयमतापूर्वक गइरहेका छौँ। हामी संयमतापूर्वक गइरहेका छौँ। यहाँ विदेशी कूटनीतिक नियोगका मान्छेहरू हुनुहुन्छ। यो सानो कुरो पनि यत्रो राज्यले सम्बोधन गर्न नसक्ने र त्यो विदेशी कूटनीतिज्ञहरूमा चाहिँ नकारात्मक सन्देश जाने गरी हामी प्रस्तुत हुँदैनौँ र हामी इमान्दारपूर्वक यहाँ चाहिँ हाम्रो शान्तिपूर्वक ढङ्गले चाहिँ हाम्रा मागहरू राखिरहन्छौँ र त्यो समयसम्म त्यो सम्बोधन होस् भन्ने हामी हुन्छ भन्ने हामी आशा र विश्वासका साथ हामी हाम्रो नाराहरूलाई नियमित गर्नेछौँ। धन्यवाद।
खानेपानीको ग्यारेन्टी गर, चर्केका घरहरूको उचित सम्बोधन गर, चर्केका घरहरूको उचित सम्बोधन गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। स्थानीयलाई रोजगारीको व्यवस्था गर, विशेष प्रभावित क्षेत्र घोषणा गर, निशुल्क खानेपानी सञ्चालनको व्यवस्था गर।
जायज माग पुरा गर, जनताको माग पुरा गर, जनताको माग पुरा गर। खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर, खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर, खानेपानी आयोजना सञ्चालनको ग्यारेन्टी गर। चर्किएका सम्पूर्ण घरहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर, चर्किएका सम्पूर्ण घरहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर। प्रभावितहरूको माग पुरा गर, सुरुङ प्रभावितहरूको माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, वास्तविक समस्या समाधान गर।
नागढुङ्गा सुरुङ मार्ग उद्घाटनको चरणमा रहेको छ। अबको केही समयमा भौतिक पूर्वाधार मन्त्री आफै आएर उद्घाटन गर्दै हुनुहुन्छ। तर यहाँ स्थानीयहरूको हामीले केही शान्तिपूर्ण प्रदर्शन देखिरहेका छौँ। यो विशेष के का लागि हो?
यो नितान्त खानेपानीको लागि हो। जो चन्द्रगिरी नगरपालिकामा वडा नम्बर 1 र 2 का केही भूभागहरू सुरुङ मार्गले प्रभावित पारेको छ। त्यो प्रभावित पारेको लगभग 900 घरधुरी जनतालाई खानेपानीबाट वञ्चित हुँदै गएको अवस्था छ। जो सुरुङ मार्ग निर्माण हुँदै गर्दाखेरि पानीका मुहानहरू।
यिनीहरू सबै सुके। त्यस पछाडि निर्माण आयोजना कम्पनीसँग चाहिँ समन्वय गरेर यहाँका स्थानीयले ठुलै आन्दोलन गरेर त्यो एक किसिमको चाहिँ वातावरण तय भएको थियो र पानीको व्यवस्था निर्माण आयोजनाले गरेको थियो। र विगत 2 महिनादेखि पानीका कर्मचारीहरूलाई तलब भत्ता दिइएको छैन र बिजुलीको बिल तिरिएको छैन। स्थानीयले यो एफोर्ड गर्न सक्दैन, किनभने एकदम खर्चिलो छ, डबल ट्रिपल लिफ्टिङ छ, धेरै कस्ट निस्कने छ। र यो सुरुङ मार्ग, यसको कारण सुरुङ मार्ग हो। सुरुङ मार्गले गर्दाखेरि पानीको केही सुकेको हुनाले राज्यको पनि दायित्व हो नि त यहाँको स्थानीयलाई, किनभने स्थानीयले त यत्रो त्याग गरिसके, यहाँका चाहिँ बस्ती उठाएका छन्, घर चर्किएका छ र विभिन्न किसिमका दुःख झेलेर पनि विकासको लागि त हात्तीमालो गरेका हुन् त स्थानीयले। त्यो विकासको लागि, समृद्धिको लागि हातमालो गर्दै गर्दा स्थानीयले पानी पनि पिउन नपाउने अवस्था हो त। यो राज्यको तिनै निकाय जो स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय सरकार कसैले पनि यो कुराहरू चाहिँ सुन्ने ध्यान गरेन, किनभने सबैलाई यो चाहिँ हामीले मन्त्रालयमा, नगरपालिकामा सबैतिर चाहिँ हामीले यस्तो समस्या छ है भनेर भनिरहेका छौँ। जो यो EIA प्रतिवेदन पछिल्लो समयमा चाहिँ के छ त प्रतिवेदन भनेर चाहिँ नेपाल सरकारकै एउटा अङ्गले चाहिँ प्रतिवेदन बुझाउने क्रममा पनि सुरुङ मार्दाखेरि खन्दाखेरि पानीको सतह घटेको र त्यो त्यहाँको स्थानीयले पानीको सेवा सुविधा सुनिश्चित गर्नुपर्ने र त्यो पानीको लेभल घटेको र त भित्र चाहिँ ब्लास्टिङ प्रवृत्तिबाट चाहिँ सुरुङ खनेको हुनाले सुरुङ आसपासका घरहरू चाहिँ जग्गा जमिनहरू चाहिँ चर्किएको छ, त्यसलाई पनि केही समाधान गर्नुपर्ने भनेर जो भर्तीवेदनमै बुझाइएको छ। र मन्त्रालयमा खानेपानी मन्त्रालय, तत्कालीन समयको खानेपानी मन्त्रालयमा चाहिँ सम्बन्धित सचिवले पनि त्यो प्रतिवेदन चाहिँ बुझाइसकेको हुनाले त्यो कुरामा पनि कार्यान्वयन भएन। यहाँ अहिले सरस्वती हेर्दाखेरि यहाँको स्थानीय चाहिँ यो सुरुङ मार्ग विरोधी, विकास विरोधी हो कि भन्ने आक्षेप लागेको छ। त्यो नितान्त गलत हो, त्यो होइन। यहाँको स्थानीय विकास विरोधी होइन, सँगै हातेमालो गरेर जान तयार छ। हामीले पटक पटक भनेका छौँ, हामी विभागीय मन्त्रीज्यू उद्घाटनको लागि आउँदै गर्दाखेरि हामीले फुलको गुच्छा दिन पाइयोस् स्थानीयले, तर हामीले चाहिँ हाम्रो माग चाहिँ सुनवाई त गर्नु पऱ्यो नि त, कसैलाई न कसैलाई त सुनाउनु पऱ्यो नि त। हामी यत्तिकै चुप लाएर बस्यौँ भने त यहाँको
यो सम्झौता त तपाईँहरू यो निर्माण सुरु हुनुभन्दा पहिले नै यो सम्झौता भएको थियो होला नि तपाईँहरूको, हाम्रो खानेपानी सुनिश्चित हुनु पर्यो, हामीले यहाँ यदि क्षतिपूर्ति केही भयो भने त्यसको मुआब्जा पाउनु पर्यो भन्ने सम्झौता त पक्कै भएको थियो होला।
भएको थियो, हो त्यो सम्झौता भएको थियो, त्यो कार्यान्वयन भएन। राखिएको कर्मचारीलाई पनि तलब नदिने काम गरिएको छ, बिजुलीको पैसा तिर्ने काम गरिएको छैन र अबदेखिको सुनिश्चितता के हो त भन्ने कुरा पनि केही पनि गरिएको छैन, जो अन्यलमा छ। हामीलाई के लागेको थियो भने विभागीय मन्त्री सुरुङ मार्ग उद्घाटन गर्न आउँदै गर्दाखेरि यहाँ के समस्या छ, यहाँको समस्या गर्नुपर्ने समाधान के हो, के के कुरा भएको छ भनेर अलिकति बुझेर उहाँले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्न आउनुहुन्छ भन्ने हामी विश्वासमा थियौँ। तर उहाँले त्यो बुझ्नुभयो बुझ्नु भएन, त्यो हामीलाई थाहा भएको विषय भएन र हाम्रो समस्या समाधान हुने निकाय कतैबाट पनि समाधान भएन, जसको फलस्वरूप हामीले शान्तिपूर्ण तरिकाले विभागीय मन्त्रीको ध्यानाकर्षण गर्ने उद्देश्यले हामीले चाहिँ आन्दोलन गरेका हौँ।
यद्यपि जस्तो यहाँहरूले यो प्रदर्शन गरिरहँदा यहाँभन्दा पहिले जुन तपाईँहरूले सम्झौता गर्नुभएको थियो, घरहरू चर्किएका घरहरूको मुआब्जा दिने लगायत अन्य थुप्रै कुराहरू त अब हामीले गरिरहेका छौँ भनेर यहीँ निर्माण सम्बन्धित व्यक्तिहरूले पनि भन्नुभएको थियो। त्यो मुआब्जा दिने अथवा त्यो सम्बोधन गर्ने कार्य योभन्दा सुरुवात नै भएन कि के भयो?
त्यो मुआब्जा पाउनु भएको पनि छ, जो व्यक्तिहरूले, प्रभावित व्यक्तिहरूले नपाउनु भएको भन्ने कुराहरू त होइन। त्यसमा थप कुराहरू के के भएको छ त्यो त एउटा मन्त्रालयले एउटा टिम गठन गरेर त्यो चाहिँ पठाउनु पर्ने होला नि त, होइन? यहाँ आएर चाहिँ के हो उहाँको पर्टिकुलर मागहरू, त्यसलाई चाहिँ कति टाइममा सहजीकरण गर्न सक्ने हो भनेर उहाँहरूले केही कुरा त प्रतिबद्धता गर्नुपर्ने हुन्छ। र अहिले प्रमुख दायित्व भनेको, प्रमुख आन्दोलनको प्रमुख एजेन्डा भनेको खानेपानीको हो। सबैभन्दा पहिला व्यक्तिले पानी पिउन पाउनु पर्यो, त्यो व्यक्तिको नैसर्गिक अधिकार पनि हो। राज्यले सम्पूर्ण जनतालाई चाहिँ स्वच्छ पिउने पानीको प्रतिबद्ध गर्ने भनेर नारा पनि बनाएको छ। तर यो राजधानीको यो एउटा कुनामा यहाँको 900 घरधुरीले चाहिँ पिउने पानी नपाउनु चाहिँ विडम्बना हो, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। एक नम्बरमा तत्काल त्यो चाहिँ सम्बोधन हुनुपर्छ भन्ने चाहिँ यहाँको स्थानीयको माग हो।
जस्तो तपाईँले भन्नुभयो बिलहरू तिरिएको छैन र खानेपानीको लागि लिफ्टिङको लागि राखिएका कर्मचारीहरूले तलब पाउनु भएको छैन भनेर, यहाँको जुन मुहानहरू इनारहरू सुकिसकेपछि त्यो लिफ्टिङ कहाँ कताबाट आइरहेको थियो, कुन कर्मचारीहरूले तलब पाएन भन्नु खोज्नुभयो?
यो निर्माण आयोजना हुँदै गर्दाखेरि पानी सुकिसके पछाडि यहीँ सुरुङ मार्ग निर्माण आयोजनाले डिप बोरिङ गरेको छ। डिप बोरिङ गरेर लिफ्टिङ गर्दै गर्दै माथि पानी पुर्याएर त्यो पानी डिस्ट्रिब्युट गरेको छ। त्यो पानीको मिटर पनि निर्माण आयोजनाको नाममा छ, स्थानीयको नाममा छैन। त्यो बिजुली चाहिँ जो महसुल उठ्ने गर्छ त्यो उसले पानीको पैसा तिर्दिने हो निर्माण आयोजनाले, होइन?
कर्मचारीहरूलाई तलब दिने हो।
कर्मचारीलाई पनि उनीहरूले हामी तलब दिन्छौँ भनेर 8 जना कर्मचारीलाई उहाँहरूले चाहिँ परिचालन गर्नुभएको जो यो स्थानीयको सुविधाको लागि। र अहिले पछिल्लो समयमा हाम्रो निर्माणको अवधि सकियो भनेर जुन निर्माण कम्पनी बाहिर गएको छ र आज उद्घाटन हुँदैछ,
त्यो बिलको पैसा चाहिँ हाम्जा इन्डो कर्पोरेसनले तिरिरहेको थियो कि सरकार पक्षबाट नै तिरिरहेको थियो?
त्यो हाजमा कम्पनीले, निर्माण कम्पनीले
आजमाले त्यो जापानिज कम्पनीले त्यो तबसम्म तिरिरहेको थियो। त्यसपछि त जस्तो तपाईँहरूले त्यति बेला यो ख्याल नगर्नु भएको कि जस्तो यो निर्माण सम्पन्न भइसकेपछि त हातमा इन्डो कर्पोरेसन जुन छ त्यो त आफ्नो बाटो लाग्छ, त्यसपछि त यहाँ फेरि जस्ताको त्यस्तै त्यो सम्झौता हुँदाखेरि के पछि सबै समग्र मिलेर त्यो जुन मिटर अथवा भनौँ लिफ्टिङको लागि बिल तिर्ने सम्झौता भएको थियो कि सधैँभरि त्यो कम्पनीले तिर्ने?
त्यो कम्पनी त एउटा निश्चित अवधिको लागि आएको थियो, उसले आफ्नो काम सम्पन्न गरेर गयो। त्यो कम्पनीसँग हाम्रो कुनै गुनासो पनि छैन, हामीले गर्ने ठाउँ पनि छैन, होइन? नेपालको कानुन अनुसार उसले काम गर्ने हो, ऊ गयो। तर यहाँ सचिवालय स्तरमा सचिव मन्त्रालयको सचिवज्यूहरूको मिटिङमा हाम्रो सहमति भएको छ कि यो चाहिँ दीर्घकालीन रूपमा लैजाने, किनभने यो पानीको मुहान त निर्माण गर्दाखेरि मात्रै सुकेको होइन नि त, यो त दीर्घकालीन रूपमा सुक्दै जाने हो।
सुरुङ मार्ग हुनुभन्दा पहिला मजाले तपाईँहरू खाने पाइरहनु भएको थियो, त्यसपछि सुरुङ मार्गले गर्दा प्रभावित हुनुभयो, त्यसको जिम्मा त सरकारले लिनु पर्यो।
निःशुल्क रूपमा आइराखेको थियो, लिनु पर्यो, होइन? त्यो चाहिँ के चाहिँ लिने हो त? नगरपालिकाले लिने हो कि प्रदेशले लिने हो कि केन्द्रले लिने हो कि अथवा अब यो सुरुङ मार्ग जसले सञ्चालन गर्ने हो त्यसले लिने हो कि, त्यो त एउटा निर्देशन त आउनु पर्यो नि त, होइन? त्यो नआएको अन्यलको स्थिति भएको हुनाले बाध्य भएर स्थानीयवासीहरू चाहिँ आन्दोलनमा आउनु परेको यति हो।
जस्तो अबको अवस्था तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यहाँ चाहिँ तयारी देखिरहनु भएको छ, गुब्बारा लगाइएको छ, गेट बनाइएको छ, पुरा साजसज्जा गरिएको छ, एकछिनमा मन्त्री आउनुहुन्छ, उद्घाटन गर्नुहुन्छ होला, जानुहुन्छ होला। यदि त्यो भयो भने तपाईँहरू त यहाँ आन्दोलन गरे गरे उतापट्टि उद्घाटन गरेर आफ्नो बाटो लाग्ने काम भयो भने के गर्नुहुन्छ?
हाम्रो उद्देश्य चाहिँ यो होइन कि स्थानीयको चर्को विरोधको बावजुद पनि विभागीय मन्त्रीले चाहिँ सुरुङ मार्ग उद्घाटन गरेर जानुभयो भनेर मिडियाको चाहिँ भोलि शीर्षक त नबनोस्, हाम्रो चाहिँ त्यो माग हो। किन भन्दाखेरि हामीले कुराकानी त गरिराखेका छौँ उहाँको सचिवालय टिमहरूसँग, होइन? उहाँले चाहिँ मन्त्री, विभागीय मन्त्री चाहिँ आएर यहाँ आन्दोलनकारीसँग सम्बोधन गरेर त्यसपछि मात्रै भित्र जान्छु भनेर प्रतिबद्धता चाहिँ उहाँको निकट व्यक्तिहरूबाट चाहिँ आइरहेको छ। त्यो नै होस्। अझ सकेसम्म उहाँहरूले यो हिजै टुङ्ग्याउनु पर्थ्यो, होइन? यो विभागीय मन्त्रीले चाहिँ स्थानीयको चरम उत्कर्षको आन्दोलन हुँदै गर्दाखेरि गएर बाहिरी म्यासेज पनि राम्रो जाँदैन। हामी त देखाउन चाहने व्यक्ति चाहिँ होइनौँ।
हिजो वार्तामा बस्नुभयो कि भएन? यहाँभन्दा पहिले यो अहिले तत्कालीन अवस्थामा चाहिँ सम्झौताको लागि अथवा सम्बोधन माग सम्बोधनको लागि यहाँहरूको वार्ता केही भयो कि भएन?
योभन्दा नयाँ सरकार बन्नुभन्दा अघिल्लो सरकारहरू त सबै विज्ञ छ, सबैलाई हामीले कुराहरू भनेका हौँ, पटक पटक आएका छन्, धेरै हाम्रा चाहिँ कागजपत्रहरू त्यहाँ पुगेका छन्। जो अहिले पछिल्लो बालेन नेतृत्वको सरकार बनिसके पछाडि मन्त्रीज्यूसँग चाहिँ फेस टु फेस भएको छैन, होइन? त्यो सिस्टमले उहाँहरूलाई त्यो दिएको छैन, के हो त हामीलाई थाहा भएन। तर उहाँका प्रमुख सल्लाहकार सचिवालयका सचिवहरूसँग चाहिँ घन्टौँ हामीले यो विषयमा कुरा गरेका छौँ। त्यो कुराहरू उहाँले मन्त्रीज्यू समक्ष लानु भएन अथवा यो कुराहरू चाहिँ उहाँले सम्बोधन गर्न चाहनु भएन, त्यो उहाँहरूको कुरा हो। हामीले हामीबाट गर्नुपर्ने पहल कदमीहरूमा कुनै कसर बाँकी राखेको स्थानीयको तर्फबाट छैन।
तपाईँहरूको अहिलेको तत्कालीन माग भनेको पानीको खानेपानीको सुनिश्चितता होस्।
होस्, यो दीर्घकालीन रूपमा, किनभने यो दीर्घकालीन रूपमा असर पर्ने कुरा हो। पानीको लेभल घट्दै जान्छ, अटोमेटिक तपाईँको जमिनको सतहको पानीको लेभल घट्दैछ, त्यहाँमाथि पनि सुरुङले प्रभावित गरेको छ, जो ब्लास्टिङ प्रविधिबाट चाहिँ सुरुङ निर्माण गरेको छ
जुन यहाँ इनारमा बाहिर आउनुपर्ने पानी थियो त्यो सुरुङ मार्ग हुँदै हामीले साइड ड्रिफ्टिङ गरेर बगिरहेको देखिरहेका थियौँ, त्यो उतापट्टि सिस्ने खोलातिर जाँदो रहेछ।
हो, त्यो पानी उता जाँदैछ र अहिले सुन्नमा आएको छ त्यो पानी लिफ्टिङ भएर आयो भने नि यो क्षेत्रको जनताले पाउने होइन, त्यो चन्द्रगिरीको अन्यन्त्र भूभागमा जाने हो भने पछाडि त दीर्घकालीन रूपमा पानीको समस्या त रहने भयो नि त, त्यो चाहिँ राम्रो होइन नि त, होइन र? राज्यले आफ्नो जनताले खानेपानीको प्रत्याभूत गराउनुपर्छ, त्यो त राज्यको दायित्व होला नि त।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। दिदी नमस्कार।
नमस्कार।
आन्दोलन तपाईँ चलिरहनु भएको छ, यतापट्टि उद्घाटन हुने क्रममा छ यो नागढुङ्गा सुरुङ मार्ग। अब मन्त्री आएर के अरे उद्घाटन गरेर जानुभयो भने त तपाईँको आन्दोलन त यत्तिकै हेरेको हेरै हुने भयो नि।
यो आन्दोलन चाहिँ हामीले यो सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले गरेका थियौँ। तर पहिला सुरुमा चाहिँ हामीलाई खानेपानी सुकेको थियो। खानेपानीले सुकाउँदाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो कि हामीलाई निःशुल्क रूपमा चाहिँ उहाँहरूले पानी पिलाउँछु भन्नुभएको थियो होइन। अनि हामीलाई उहाँहरूले एक वर्षसँग त बिना पैसामा उहाँहरूले पानी पनि पिलाउनु भयो, दिनुभयो। अब एक वर्ष पछाडि चाहिँ फेरि हामीले आफ्नै पैसा तिरेर हामीले पानी खाइरहेछौँ। अनि त्यसले गर्दाखेरि चाहिँ पानी खाइरहेछौँ। अब अहिले चाहिँ फेरि हामीलाई पानी यो सुकिरहेछ कि पानी सुकिरहेछ, अब एक घन्टा पनि हाम्रो लागि चाहिँ पानी आउँदैन यो सुरुङले गर्दा। पहिला चाहिँ हाम्रो यो ओडामा
अनि जुन डिप बोरिङ हालिदिएको रहेछ त है कम्पनीले यहाँ सुरुङ बोरिङ,
त्यो बोरिङ त कति कति समयको लागि रहन्छ होला र नि? त्यो त मान्छेहरूले भनेअनुसार त 20 वर्ष अथवा 15 वर्षमा सुक्छ अरे त होइन। अनि त्यो पछाडि चाहिँ हामीलाई कसले पानी खुवाउने त? अनि त्यो चाहिँ त्यसको ऊ चाहिँ कसले लिने त होइन? त्यस कारणले गर्दाखेरि चाहिँ बसाइ सर्ने अवस्था पनि अनि जब यो सुरुङ बनाउँदै गर्दाखेरि हामीले कहाँ कहाँ गएर पानी पनि बोक्यौँ होइन, पानी पनि बोक्यौँ।
त्यही अवस्था भयो भने त यहाँ बसाइ सर्नुपर्ने अवस्था आउँदो रहेछ।
बोक्दाखेरि चाहिँ अब हामीले चाहिँ मागेको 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 माग्यौँ गऱ्यौँ, तर उहाँहरूले एक वर्ष चाहिँ हामीलाई बिना पैसा पानी खुवाउनु भयो। अब अहिले चाहिँ हामीले नगद पैसा तिरिरहेको छौँ। अनि पहिला पहिला चाहिँ दिनै पछि आउँथ्यो, तर अहिले चाहिँ एक दिन बिराएर पानी आउँछ, पानी नपुगेको कारणले गर्दाखेरि चाहिँ। अनि हामी भन्न आयो भने हुन्छ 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 भन्नुहुन्छ। अनि हाम्रो अब घरको क्षतिपूर्ति पनि भएको छ, तर उहाँहरूले हामीलाई थोरै थोरै रकम चाहिँ दिनुभएको छ होइन।
आमा नमस्कार, के हो आन्दोलनमा आउनु भएको छ त यो उमेरमा?
नमस्कार। आन्दोलनमा आएको पानी खान नपाएर मूल सुकाइदिए, मेरो पुर्खौलीको मूल सुकेको छ।
हजुर।
अनि अब पानी नि खान पाइएन, घर चर्किरहेछ। अनि मूल अब यो सुरुङ खनेर, सुरुङबाट खने चर्क्यो।
मूल चाहिँ किन सुक्यो? सुरुङ खनेर मूल सुकाइदिए, अनि सरकारले पानी दिएन फेरि?
खै दिए छैन,
हो र? अनि त्यहाँ बोरिङ हालिदिए, डिप बोरिङ हालिदिए, पानी त अब पाउनुहुन्छ भनेर भनेको थियो होइन र?
बोर्डिङ हालिदिए भने मैले त त्यसो भएर अहिले नि भनेको छ।
यहाँभन्दा पहिले पनि त बोरिङ हालेर यहाँहरूलाई पानी खुवाइरहेको रहेछ।
अब पानी चाहिँ खुवाएको छ म, तर त्यो पानी खाएको छैन मैले। मलाई खानु मन लाग्दैन, चढाउन पनि मन लाग्दैन, फोहोर फोहोर पानी लाग्छ क्या।
ए पहिला जुन पानी आइरहेको थियो त्यही ठिक थियो। अब मा के हो त तपाईँको यो उमेरमा आन्दोलनमा आउनु भएको छ यसरी हेर्नु त?
अनि फेरि अब मेरो छोरा नातिहरूले नि खानु पऱ्यो नि, सबैले खानु परेन, भविष्यमा पानी आउनु पऱ्यो।
भविष्यसम्म त्यो पानी आइरहनु पर्यो।
अब पहिला पुर्खौलीदेखि खाएको हामीले,
त्यो कसको लापरवाही भयो आमा यसरी तपाईँहरूको यो खाने पानी नै सुकाएर गाउँ बस्ती नै सर्नुपर्ने अवस्था?
अब हामीलाई त थाहा छैन, त्यो चाहिँ थाहा नै छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब त्यो अब पहिला कसले गरे के गरे हामीलाई थाहा छैन त्यो।
हो र? जस्तो अहिले त नयाँ मन्त्री आएका छन्, नयाँ प्रधानमन्त्री आएका छन्, बालेन शाह।
आछन् अब खै हामीलाई यहाँ दुःख दुःखै छ, जो आयो भने उयो हो कुरा
अनि बालेन शाह त जननेता, उहाँ जनताको कुरा सुन्ने नेता, उहाँले त तपाईँहरूको गुनासो सुन्नु होला नि।
सुन्नु अन्त अब सबै सुन्ने सबै बोल्ने हो। अब सुने सुन्छन्, नसुने सुन्दैन।
कहिलेबाट तपाईँले यो पानी खान नपाउनु भएको?
हामीले सुरुङ खनेपछि खान नपाएको,
है, घरहरू पनि चर्किएका छन् कि के छ तपाईँको?
चर्केको छ, ती पर छ।
कहाँ हो तपाईँको घर चाहिँ? यहीँ माथि सुरुङ मार्गमाथि। ए अनि अब के गर्ने आमा? यो मन्त्री आज उद्घाटन गर्दैछन्, उद्घाटन नै गर्न नदिने हो कि के हो?
अब खोइ उद्घाटन गर्ने, हाम्रो समस्या बनाउने अनि उद्घाटन गर्ने।
ए समस्या समाधान नगरुन्जेलसम्म उद्घाटन गर्न नदिने? आएर सुई यहाँबाट हेर्नु त गेट लागेको छ, त्यहाँबाट उद्घाटन गरेर गइदियो भने के गर्नुहुन्छ नि?
अब के गर्ने त?
है, के भन्न चाहनुहुन्छ सरकारलाई?
अब हामीले त खानु पाएनौँ, पानी बासमा बस्नु पर्यो, राम्रोसँग व्यवस्था मिल्नु पर्यो सधैँ सबैलाई, त्यही हो क्या।
हस् हुन्छ आमा, धन्यवाद। हस्।